किनकि वैकल्पिक राजनीति भनेको समग्रमै विकल्प हो, विचारमा, दर्शनमा, नीतिमा, कार्यक्रममा, शैलीमा, संस्कारमा, बानी व्यवहारमा, आचरणमा सबैमा वैकल्पिक भने मात्रै वैकल्पिक बनाइन्छ। त्यसर्थ पनि यो हाम्रो पार्टीको महाधिवेशनले पारित गरेका दस्तावेजहरू सार्वजनिक मात्रै गर्न खोजेको होइन, त्यो पटक्कै होइन। अहिले हामी के जे विषयमा उठान गरेका छौँ, प्रश्न उठाएका छौँ, जिज्ञासा अथवा प्रस्तावना अगाडि सारेका छौँ, यो विषयमा एउटा व्यापक छलफल होस् र यसलाई अझै समृद्धिकरण गरेर जान सकियोस् र देशले युगले जुन माग गरेको विकल्प छ त्यो फलीभूत हुनलाई योगदान पुगोस् भन्ने अर्थमा हामीले प्रक्रिया सुरु गरेका थियौँ। त्यस अर्थमा हामीले एउटा राम्रो सुरुवात भयो भन्ने म अनुरोध गरेको छु र म साथीहरूलाई त्यस निम्ति चाहिँ फेरि विशेष धन्यवाद भन्न चाहन्छु। म यो दुईवटा कुरामा चाहिँ जोड दिएर म टुङ्गाउँछु, लामो विषय नराखौँ। त्यो के हो भने पहिलो कुरो वैकल्पिक भनेको एउटा लहरमा केहीजना मान्छेले मिलेर एउटा पार्टी दर्ता गरिदिने, एउटा अनि त्यसैको अर्थमा चाहिँ नयाँ बौद्धिक प्रणाली आउँछ र कानुनले दिएको अधिकार बनेको पार्टी हुने बित्तिकै वैकल्पिक भन्ने पनि त्यो होइन। र अर्को वैकल्पिक भनेको फेरि राजनीतिकै विकल्प भन्ने अर्थमा पनि होइन, राजनीति नै हो, तर युगको आवश्यकता अनुसार त्यो युगका, त्यो समयका, त्यो देशका, त्यो कालका समस्यालाई समाधान गर्ने साधनको रूपमा पार्टी र विचार भन्ने परिकल्पना गरिएको। त्यसले जब समय बदलियो, देशकाल परिस्थिति फेरिएको छ भने स्वतः नै अरू चिज परिवर्तन भए जस्तै राजनीति पनि परिवर्तन हुन्छ भनेर राजनीतिको एउटा पुनर्परिभाषा र पुनर्संश्लेषण हामीले गर्न खोजेको। त्यस अर्थमा यसलाई हामीले वैकल्पिक राजनीति भनेको। फेरि यो दस्तावेजको सुरुदेखि अन्त्यसम्मको चार्ट तपाईँले हेर्नुभयो भने युग परिवर्तनका हामीले कुरा गरेका, नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीति औचित्य आधार पनि युग नै फेरियो भन्ने अर्थमा। त्यस अर्थमा अब म अहिले व्याख्यामा जाने हेर्नु होला, हामीले मोटामोटी चारवटा युग मानव जाति जति बेला समाजमा बस्न थाल्यो र समाज राज्य बन्यो, त्यही सञ्चालन विधि नै राजनीति हो। त्यो भनेको चाहिँ जब मान्छे घुमन्ते युगबाट चाहिँ एउटा पर्मानेन्ट सेटलमेन्ट, स्थायी सेटलमेन्ट गर्न थाल्यो, खेतीपाती गर्न जान्यो, त्यो सँगसँगै चाहिँ समाजहरू बन्दै गए, आदि आदि जुन हुँदै गयो, त्यसपछि मात्रै राजनीति सुरु भयो। त्यसले गर्दा मूलत हामी यो चार चरण, तिनवटा चरण हामीले भनेका छौँ। एउटा पुरै पहिलो एउटा कबिलाई प्रकारको समाज, त्यो एउटा चरण थियो। दोस्रो त्यो घुमन्ते आफ्नो एउटा मुखिया चाहन्थे, त्यो मुखियाको भनेको आदेश मान्थे, विचार भनेको पनि मान्छेले बुझेका थिएन, यी प्रकृतिका नियमहरू के हो भन्ने थाहा पनि थिएन। त्यसैले चाहिँ एउटा कुनै चाहिँ अदृश्य ठुलो एउटा केही शक्ति हुनसक्छ भन्ने मात्रै थियो र प्रकृतिलाई नै ईश्वर भगवान मान्ने र त्यसैको चाहिँ आवश्यकता निर्देशानुसार चल्ने भन्ने विचारले त्यति बेलाको राजनीतिक प्रणाली निर्देशित थियो। तर अझ जब ठुलो स्केलमा उत्पादन हुँदै गयो, जनसङ्ख्या बढ्दै गयो, त्यसको रक्षा गर्ने सेना चाहियो र त्यो सञ्चालन गर्ने एउटा बलियो त्यो दह्रो शासक चाहियो, त्यो भएदेखि मुखिया मात्रै छामेर पुगेन भने एउटा राजा बादशाह नै लामो समय शासन गर्यो भने अनि त्यसको मुनि रहेर काम गर्न सजिलो हुन्छ भनेर राजा महाराजा राजतन्त्र भन्ने कुरा आविष्कार भएको। त्यसले दोस्रो चरण चाहिँ त्यस्तो राजतन्त्रात्मक चाहिँ एउटा कालखण्ड थियो जुन नेपालमा पनि केही वर्ष पहिलेसम्म थियो। र तेस्रो चरण भनेको जब वैज्ञानिक युग आयो, औद्योगिक क्रान्ति भयो र सबै क्षेत्रमा चाहिँ एउटा नयाँ चेतनाको अभिवृद्धि भयो र खास गरी युरोपियन एनलाइटनमेन्ट जुन भनिन्छ त्यसले नै एउटा मान्छेको निजी स्वतन्त्रताका कुरा, समानताका कुरा, भ्रातृत्वका कुरा जुन भयो, त्यो चाहिँ एउटा आधुनिक युग भएर एउटा प्रबोधन नयाँ युग थियो। त्यो नै अहिलेसम्म त्यो 17औं 18औं शताब्दीदेखि 20औं शताब्दीको अन्त्यसम्म चाहिँ त्यो युग थियो। त्यति बेलाको राजनीति चाहिँ यो लोकतन्त्रै थियो। लोकतन्त्र एउटा उदारवादी लोकतन्त्र जसले निजी प्रतिस्पर्धामा जोड दियो त्यसलाई चाहिँ उदारवादी लोकतन्त्र भनियो। अर्को चाहिँ फेरि समाज र समुदाय प्रधान हुन्छ है, त्यसलाई महत्त्व दिनुपर्छ, व्यक्ति व्यक्ति मात्रै समाज चल्दैन भन्ने जुन एउटा अर्को धारा आयो त्यसलाई चाहिँ समाजवादी धारा, कम्युनिस्ट धारा जुन एउटा भनियो। यी दुईटा भनेर त्यही युगका चाहिँ दुईटा हाँगा थिए र अहिले यहाँसम्म आइपुग्दा तिनीहरू एडजस्टेड भए, पुरा भयो भने त्यो खराब भयो भने कतिपयले खराब भयो हामी खराब भन्ने नै होइन। युगको आवश्यक, राजतन्त्र पनि आवश्यक थियो र त्यो ठुलो पैमानामा चाहिँ उसको चाहिँ जमिन नै मुख्य उत्पादनको साधन थियो र जति धेरै खेतीपाती गर्यो त्यही कुटो उठाएर त्यही खाएर मान्छे पालिन्थ्यो, उच्च भन्ने केही थिएन भने त्यो सञ्चालन गर्ने चाहिँ ठुलो राज्य व्यवस्था कसरी चलाउनुहुन्छ तपाईँले? त्यसको निम्ति त एउटा ठुलो बलियो राज्य शासक, निरङ्कुश शासक बिना त्यो चल्दै चल्दैन थियो, अहिले चेतना पनि थिएन, केही पनि थिएन। त्यसले राजतन्त्र नै प्रगतिशील थियो त्यति बेला चाहिन्थ्यो।
र जब एउटा अर्को युग आयो, वैज्ञानिक युग आइसकेपछि उत्पादन प्रणालीहरू पनि फेरियो, मान्छे चाहिँ बन्द व्यापार गर्न जाने उद्योग नखोल्यो, कल कारखाना त्यहाँ हामी चल्न थाले भने त्यति बेला फेरि अब मान्छे त निजी रूपमा पनि ऊ सक्षम हुँदै गयो भने एउटै व्यक्ति एउटै परिवारलाई मात्रै मान्न आवश्यक पनि थियो, त्यो ठिक पनि थिएन भनेर चाहिँ लोकतन्त्र भन्ने अवधारणा त्यो आवश्यकता ल्याएको थियो। त्यसैले त्यसले राजतन्त्र त्यसले विस्थापित गर्यो, नयाँ युगले त्यसले विस्थापित गर्यो भने अहिले हामीले वैकल्पिक राजनीति भनेको पनि यो उदारवादी लोकतन्त्र खराब, काङ्ग्रेस खराब, कम्युनिस्ट खराब हामी भनेको छैन। उहाँहरू बुढो हुनुभयो भने त्यो युग पुरानो भयो, त्यो सिद्धियो र त्यो अब बुढो भएर त्यो त्यसो काम सकिएको हुनाले अब नयाँको जन्म हुन्छ भनेको हामी हाम्रै बाबामा हजुरबा हजुरआमा हामी गाली त गर्दैनौँ। अब उहाँहरू बुढो हुनु गर्न सक्नुहुन्न, उहाँले सक्नुहुन्न, अब नयाँ आउनुपर्छ भने हो। हाम्रै बाहरू अथवा हजुरबा हजुरआमाहरू ल हामीले खराब हुनुभयो, यो बेइमान थिए, बदमास थिए त भनेको छैन, हामी भन्नु नै हुँदैन। त्यसैले अहिले कतिपय नयाँ वैकल्पिक भन्दाखेरि पुराना पार्टीका साथीहरूले हामीलाई गाली गर्यो, हाम्रो उसमा चाहिँ आउनु तिमीहरू भने जस्तो गरेर भन्नु त्यस्तो होइन। र हामी आफै पनि त्यो फटा हो, चोर हो, डाँका हो भनेर भन्नु त्यो होइन, उनीहरूले आफ्नो काम गरे। त्यसैले हामीले त म निरन्तर के भनिरहेको, नेपाली काङ्ग्रेसले जुन 4 साल आसपासमा लोकतान्त्रिक एउटा चाहिँ चेतना अगाडि ल्याएको त्यो त महान काम थियो, बीपी कोइराला त्यसर्थ नेपाली थियो महान व्यक्तित्व भन्नु अर्थै त्यही थियो। र तर त्यसले त्यो असमानता ल्यायो, त्यो उदारवादी लोकतन्त्रले व्यक्तिको स्वतन्त्रता त दियो, तर पुँजीवादी अर्थतन्त्र, बजार अर्थतन्त्रले केही मान्छे धनी त बनायो तर असमानता ल्यायो भनेर जुन अर्को धारा आयो, पुष्पलाल लगायतले नेपालमा ल्याउनु हो, त्यसमा त्यो अर्थमा उहाँहरूले पनि आफ्नो काम गर्नुभयो र त्यसको हामी सम्मान नै गर्छौँ। र अहिले चाहिँ अब युगै फेरिएको हुनाले त्यतिले पुगेन, अब नयाँ युगको नयाँ आवश्यकता अनुसार नयाँ विचार, नयाँ नीति कार्यक्रम सहितको चाहिँ नयाँ वैकल्पिक शक्ति चाहियो भनेर हामीले सुरु गरेको। फेरि पहिलो हामी यसरी बुझौँ, यो कसैलाई गाली गर्ने, कसैको लाई निषेध गर्ने ढङ्गले हामी आएको होइन, युगको आवश्यकताले हामीलाई ल्याएको छ र हामी अगाडि जानुपर्छ र सम्भव भएसम्म उहाँहरूलाई पनि रूपान्तरण गरेर लिएर जाने हाम्रो प्रयत्न हुन्छ। मुद्दा मिल्ने विषयहरू हामी सहकार्य गर्छौँ, तर उहाँहरूबाट मात्रै अब यो पर्याप्त छैन भन्ने हाम्रो बुझाइ हो। साथीहरू गइसक्नु भएको छ, हामीले उहाँहरूको विरुद्धमा यो ल्याएको होइन, किन उहाँहरूको यो पुरानो हो, उहाँहरूले सक्नुहुन्न भयो, हजुरबा तपाईँ आराम गरेर बस्नुहोस् जसरी भन्छौँ घरमा हामीले भन्छौँ त्यही हो, तपाईँले आराम गरेर बस्नुहोस्, तपाईँ युग र समय सकियो, अब नयाँ विचार नयाँ युगलाई ठाउँ छोडिदिनु, हामी आयौँ है भन्ने हो। त्यसै एउटा पहिलो कुरा यसरी बुझाउँ भन्ने मेरो चाहिँ आग्रह। केही साथीहरू गइसक्नु उहाँलाई सुन्नुभएको राम्रै हुन्थ्यो। र अर्को कुरा हो, यो दस्तावेजमा हामीले सरसर्ती गरेको छ, यो महाधिवेशनको दस्तावेज भनेपछि एउटा रणनीतिक, एउटा स्ट्राटेजिक भिजन हो वास्तवमा। यो रणनीतिक दूरदृष्टि हो। यस्तो कुरा सबै व्याख्या गरेर हाम्रो प्रत्येक विषयमा शिक्षामा यो हुन्छ, स्वास्थ्यमा यस्तो हुन्छ भनेपछि त्यो त कार्यक्रमै कुरा हो। नीति र कार्यक्रम फेरि अलग हुन्, हाम्रो अलग अलग विभागहरू हुन्छन्, ती विभागले हाम्रो आर्थिक कार्यक्रम यसरी हुन्छ, सामाजिक कार्यक्रम यो हुन्छ, हाम्रो परराष्ट्र नीति सम्बन्धी यस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो डिटेलमा अरूमा आउँछ। यो ठाउँमा हामीले लेखेका छौँ, हाम्रो विभाग सम्बन्धित विभागले त्यो गर्छन्। यो चाहिँ जनरल ओरिएन्टेसन हो र स्ट्राटेजिक भिजन हो यो। त्यस अर्थमा यसलाई बुझ्दाखेरि चाहिँ सही हुन्छ। त्यसले कतिपय साथीहरूले पढ्नु पनि भ्याउनु भएन, अर्काले आयो केही नआइन्छ भन्नु, अनि पढ्नै भ्याउनु भएन, अनि त्यसो गरेर मान्छे हुन्थ्यो। यसमा छ हिजो हामीले भनेको म माओवादी बने भनेर भन्नुभयो, हामीले त अर्कै कुरा भन्थ्यौँ त्यति बेला। त्यहाँ त विद्रोह गर्नु थियो, पुरानो व्यवस्था भत्काउनु थियो, सामन्तवाद निरङ्कुशता अन्त्य गर्नु थियो र त्यति बेलाको भाषै फरक थियो, त्यही भनेका छौँ। तर अब त भाषै बदलिसक्यो र नीति कार्यक्रम विचार दर्शन फरक भइसकेपछि त्यो लेख्ने कुरो पुरानो एउटै हुन्छ। यो त बिल्कुल नयाँ चिज आइरहेको छ। त्यसले गर्दा यो केही पनि रहन्छ भन्ने जुन साथी भनिरहनु भएको छ, उहाँ नपढिकन सर हेरेर भएर गर्नुभयो, उहाँलाई फेरि पनि आग्रह गरेर आफ्नो पढ्नुहोस् अनि छलफल गरौँ भन्ने चाहिँ मेरो चाहिँ विचार चाहिँ छ। त्यसले यसलाई चाहिँ त्यही ढङ्गले नै बुझाउँ। अब म सबै साथीहरूका उसमा पनि जानु पनि आवश्यक ठान्दिनँ। केही साथीहरू इन्द्रजीहरूले पनि उहाँले काङ्ग्रेसको तर्फबाट ठिकै राख्नुभयो, प्रदीपजीले राखेर पनि जानुभयो, उहाँलाई पनि धन्यवाद छ। जनार्दनजीको पनि आफ्नो भनाइ ठिकै छ। सूर्यराजजीले उहाँ पनि जानुभयो के अरे, उहाँले एउटा कुरा चाहिँ ठिकै उठाउनु भएको छ। यो डेभलपमेन्ट स्टेज भन्ने, डेभलपमेन्ट स्टेट भनेको एउटा चाहिँ विकासमुखी राज्य भन्ने अवधारणा पनि छ। अब अहिले हामीले अर्थतन्त्रको नीति के भन्ने भन्दाखेरि हामीले के भनेका छौँ भने तिनवटा राज्य, एउटा त बजारको, किनकि हामी भर्खर चाहिँ एउटा पुँजीवादी अर्थतन्त्रतिर हामी उन्मुख छौँ, औद्योगिक अर्थतन्त्र उन्मुख छौँ। त्यसले पुँजीवाद भनेको प्रगतिशील हुन्छ, हामी बुझ्नु पर्छ। सामन्तवादको तुलनामा पुँजीवाद प्रगतिशील हो। अब पुँजीवाद चाहिँ बढी बुढो हुँदै गइसकेपछि चाहिँ त्यहाँ विकृति देखिन्छन् र त्योभन्दा चाहिँ उत्तर पुँजीवादी अर्को आउने हो। त्यस अर्थमा अहिले हामी जुन सङ्क्रमण कालमा छौँ, हाम्रो संविधानले पनि भन्छ र हामीले यो जसलाई पनि भन्नु खोजेको चाहिँ हामीले बजारलाई निजी यो उद्यमशीलतालाई जोड दिनुपर्छ। त्यस विकास नभएसम्म, पुँजीवाद उद्योगधन्दा विकास नभएसम्म त्योभन्दा उन्नत प्रणाली आउँदैन। त्यसैले निजी क्षेत्र र बजारको एउटा मुख्य भूमिका हुन्छ। सँगसँगै राज्यले नियमन गर्ने सही नीति लिएन र आफ्नो अर्थतन्त्र संरक्षण गरेर भन्ने हुँदैन, त्यसको पनि भूमिका हुन्छ। र तेस्रो चाहिँ समुदायले जुन फेरि आफ्नो चाहिँ कम्युनिटी लेभलमा गर्ने कतिपय चाहिँ आर्थिक विकास र समृद्धिका काम हुन्छ, त्यो पनि गर्नुपर्छ भनेर तिनवटा खम्बाको जुन हामीले कुरा गरेका छौँ, ती मध्येमा हाम्रो यस्तो सन्दर्भमा भर्खरै औद्योगिकरणतिर उन्मुख भएको हुनाले बजारलाई मात्रै छोडिँदाखेरि बाह्य बजारसँग कम्पिट गर्न सक्दैन। हाम्रो मात्रै बजार बनिसकेका छैन, बाटोघाटो चाहिँ भनेका पनि छन्। यो किशोरजी यहाँ हुनुहुन्छ, हामीले पनि त्यति बेला नै यो राष्ट्रिय गौरव योजना आदि बनाउने भनेर चाहिँ खुला पूर्वाधार छनौट गरेको उहाँ सचिव नै हुनुहुन्थ्यो, उहाँ जित्नुभयो किशोर थापाजी, र पछि साझा पार्टीको नेता पनि उहाँ बन्नुभयो। र त्यति बेला नै हामीले यो कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्र लाने खुला पूर्वाधारमा लगानी नगरी हुँदैन भनेर हामीले राष्ट्रिय गौरव योजना छनौट गर्दाखेरि त्यस अर्थमा हामीले गरेका थियौँ। र नत्र भने त हाम्रो बजार त उता दक्षिणतिर मात्रै फर्किएको छ, भारतको सामान ल्याउने अनि यताको श्रम बेच्ने वस्तु ल्याउने मात्रै जुन हाम्रो भइराखेको थियो, त्यसलाई चाहिँ उल्ट्याउने हो भने हामीले चाहिँ राज्यले नै राम्रो पूर्वाधारमा लगानी गरेर आफ्नो बजार सिर्जना गर्नुपर्छ र भूमि सुधार र जमिन लगायतको चाहिँ सुधारहरू गरेर त्यसको चाहिँ औद्योगिक आधार तयार पार्नुपर्छ भन्ने कुरा हो। त्यसैले पूर्वी एसिया चाहिँ त्यो पहिले जापानदेखि लिएर जापान दोस्रो कोरियादेखि लिएर चिन त अब कम्युनिस्ट देश भइहाल्यो, अरू सबैले लिएको नीति चाहिँ राज्यकै अगुवाईमा संरक्षणमा निजी क्षेत्रको विकास गर्ने, बजार पुँजीवादको विकास गर्ने भन्ने प्रणाली चाहिँ डेभलपमेन्ट स्टेट थ्योरी अथवा चाहिँ पाथ अफ डेभलपमेन्ट भन्ने चाहिँ गरिन्छ। फेरि नेपालको सन्दर्भमा सायद त्यो चाहिँ राज्यले अलि बढी भूमिका खेल्नुपर्छ भन्नु खोजेको चाहिँ त्यहाँनिर त्यो मात्रै भन्नु थियो, तिनटैको सन्तुलन हुनुपर्छ। सायद सुरुको चरणमा ठुल्ठुला पूर्वाधार आदि लगानी गर्नुको निम्ति त राज्य बाहेक अन्त साधन स्रोत हुँदैन, ऋण गरेर भए पनि बनाउनुपर्छ भन्ने र यो भूमि सुधार लगायतको चाहिँ सुधार नगरेसम्म हुँदैन भनेर उनीहरूले चाहिँ गरेका थिए। हामीले पनि त्यो पाथ लिनुपर्छ भन्ने अर्थमा चाहिँ डेभलपमेन्ट स्टेट पाथ भनेर भन्न चाहिँ खोजेको। अब अर्को भोजराजजीले ठिकै भन्नुभएको छ र अरू साथीले यहाँ भन्नु मान्छेको पनि हुनु पऱ्यो, चेतना पनि चाहियो भन्ने जुन साथीले राख्नु भएको छ त्यो पनि हो। त्यो त भनेको संस्कृति र चेतनाको विकास जान्ने कुरा हो। राजनीति, अर्थनीति, सामाजिक नीति र मान्छेको मनोविज्ञान भन्ने कुरो चाहिँ अन्तर्सम्बन्धित हुन्छ। त्यसैले मान्छे अलिकति अगुवा मान्छेहरू सुरु सुरुमा विचार ल्याउँछन्, तर आम मान्छेको चेतना वृद्धि गर्न फेरि संस्कार नै विकास गर्नुको निम्ति एउटा प्रक्रियाबाटै गुज्रनुपर्ने हुन्छ। र अहिले किशोरजीले भनेको ठिकै हो कि हाम्रो मानसिकता जुन अस्ति हामीले भएको त्यो जानेकै छैन। एउटा त उद्यमशीलता हामीलाई थाहा छैन, खालि खेतीपाती गर्ने मात्रै जानेछ, मास्टर हुने जागिरे हुने त्यति हो, अरू केही जानेको छैन भने त्यसले त एउटा नयाँ भर्खर नयाँ पुस्ता आएको छ त यो सिक्नको निम्ति, उद्यमशीलता सिक्नको निम्ति यो पुस्ता चाहिँ लाग्छ। त्यसरी संस्कृति संस्कार पनि हिजो त सामन्तवादी जुन जातपात प्रथामा हामी हुर्किएका छौँ, महिलामाथि विभेदको कुरा, छुवाछुतको कुरा, यस्ता कुसंस्कार संस्कृतिमा हामी हुर्किएका छौँ। यसलाई चाहिँ हाम्रो दिमागबाट मेटाउनुको निम्ति र हाम्रो बानी व्यवहार र संस्कारै बदल्नको निम्ति समय चाहिन्छ। त्यो भनेको शिक्षा नै मुख्य हो, सँगसँगै चाहिँ व्यवहारमा गएर यो हल हुन्छ भन्ने विषय पनि हामीले ध्यान दिनुपर्छ। त्यो पनि हामीले चाहिँ उठाउनु चाहिँ उठाएका छौँ, तर डिटेलमा उठ्नु पाएको चाहिँ छैन। त्यसैले त्यसमा पनि हामीले ध्यान दिनैपर्छ। र किरणजी जानुभयो, यो नेपाली काङ्ग्रेसलाई हामीले चाहिँ के गरेका छैन भने अहिले किरणजीले र निरजले कुरो उठाउनु त्यो कुरो सही के हो भने बिपी कोइरालाले पटक पटक भन्नुभएको छ। उहाँले जुन समाजवाद भन्ने के भन्नुहुन्थ्यो भने उहाँले चाहिँ राजनीति चाहिँ म लोकतान्त्रिक हुँ अथवा उदारवादी हो, तर अर्थतन्त्रमा चाहिँ म समाजवादी हो, मार्क्सवादी हो भन्नुहुन्थ्यो। भने त्यो बेला चाहिँ त्यो चेतना मोटामोटी आइसक्यो। त्यो सुरुको जुन प्रगतिशील पुँजीवाद हो त्यो अहिले बुढो हुँदै त्यसलाई असमानता ल्याउँदै गइसकेको थियो विश्वमा। त्यसैले त्यो पुँजीवादलाई अब सुधार्नुपर्छ भन्ने युग जुन आएको थियो त्यसैको झल्को स्वरूप उहाँले त्यो भन्नुभएको। त्यसले अहिले हामीले भन्नु खोजेको के हो भने उदारवादी लोकतन्त्रका निजी स्वतन्त्रता चाहिँ चाहिन्छ। हामीले लोकतन्त्र बिनाको समाजवादको कुरा गरे हामीले होइन। त्यस अर्थमा उदारवादीहरूसँग चाहिँ हाम्रो त्यो पक्षमा हाम्रो चाहिँ समानता छ र नेपाली काङ्ग्रेससँग त्यसमा चाहिँ हाम्रो फेरि समानता छ र सहकार्य हुन्छ। अरू अर्कोतर्फ जुन समाजवाद भन्ने सुरुवातको अवधारणा सही थियो, तर पछि राज्यले सबै थोक नियन्त्रण गर्ने र खास गरी कति हिसाबले भन्नुभयो त्यो स्टालिनवाद, स्टालिनको पालामा यति केन्द्रीकृत राज्य गयो कि त्यहाँ त व्यक्तिको अधिकार, निजीको निजत्व भन्ने जुन हरायो र चरम एउटा सर्वसत्तावादी टोटालिटेरियन खालको जुन राज्य बन्यो त्यो त समाजवाद थिएन। त्यसै भएर त्यो इम्प्लोड भएर भित्रबाट भत्किएर सबै थोक बिगार्नु भएको हामी देखिसक्यौँ। त्यसैले त्यसले उठाएका समाज उसका चाहिँ न्याय, सामाजिक न्यायका कुरा, समानताका कुरा, सिद्धान्त ठिक थिए, तर त्यसलाई लागू गर्ने प्रयोग गर्ने जुन बाटो थियो त्यो चाहिँ ठिक थिएन। त्यसैले त्यो समाजवादी साम्यवादी धारसँग हामी चाहिँ केही सहमति केही असहमति रहन्छ। त्यसैले हामीले भन्नु खोजेको चाहिँ अगाडि बढेको समाजवाद उन्मुख प्रणाली भनेर संविधानले भनेको छ। अहिले हामीले भनेको समुन्नत समाजवाद भनेको चाहिँ व्यक्तिको निजत्व, निजी स्वतन्त्रता, प्रतिस्पर्धा रहेको र सँगसँगै चाहिँ सामाजिक न्याय र समानता पनि भएको, त्यसको सम्मिश्रण सहितको त उन्नत चेतनायुक्त प्रणाली हामीले भन्नु खोजेको। के भने अब हामी तत्काल चाहिँ समुन्नत समाजवाद, एनहान्स सोसियलिजम भन्ने खोजेका छौँ, तर कतिपय साथीहरूले यहाँ भनेको समाजवाद भन्दा सायद लक्ष्मीले भन्नुभयो कि समाजवाद भन्दाखेरि उही कम्युनिस्टहरूको उही प्रतिस्पर्धा आउँछ भन्ने हो भने त्यसमा हामी रिजिड छैन, त्योभन्दा अगाडि बढेको भन्यो, पोस्ट क्यापिटलिस्टिक, पोस्ट कम्युनिस्ट अगाडि बढेको प्रणाली भन्नु चाहिँ खोजेको। त्यसैले त्यसको निम्ति कतिपयले प्रोग्रेसिभ क्यापिटलिजम, प्रोग्रेसिभ पनि भनेका छन्, जसरी स्टिग्लिज लगायतले प्रोग्रेसिभ क्यापिटलिजम भन्ने शब्द पनि प्रयोग गरेका छन्। केही थोमस पिकेटीहरू जस्ता मान्छेहरूले चाहिँ यसलाई चाहिँ पार्टिसिपेटरी सोसियलिजम भन्ने कुरा पनि गरेका छन्, अथवा सहभागितामूलक समाजवाद पनि भनेका छन्, अथवा कम्युनिटेरियन सोसियलिजम अहिले पनि नयाँ नयाँ शब्द पनि आएका छन्।
आयो त भ्याएन
त्यसले हामीलाई शब्दसँग आपत्ति होइन।
उहाँको खाता नम्बर कुन ब्याङ्कको खाता नम्बर
हाम्रो भनाइ चाहिँ के हो भने व्यक्तिको निजत्व र सामाजिकता यी दुईटैको सम्मिश्रण भएको, आर्थिक हिसाबले बजार, राज्य र समुदायको उचित सन्तुलन भएको र व्यक्तिको चाहिँ एउटा उन्नत चेतना, सबै प्रकारका चाहिँ उत्पीडन विभेदबाट मुक्त भएको वैज्ञानिक चेतनायुक्त त्यस्तो प्रणाली र समाजवादको अवकाशता भन्नु चाहिँ हामीले खोजेको।
खाता नम्बर।
त्यसैले यसरी चाहिँ बुझौँ भन्ने मलाई आग्रह छ। र यो चाहिँ त्यसका गुणहरू यसमा छन्, तर यो नै पूर्ण चाहिँ हुन सक्दैन, यो त छलफल गर्दै परिमाण गर्दै लाने हो। यस अर्थमा साथीहरूले उठाउनु भएको विषयहरू चाहिँ सही छन्। अब समीक्षाले हरित अर्थतन्त्र कुन अर्थमा भन्नुभएको थियो, त्यसको पनि आफ्नै डेफिनेसन छ। अहिले सामान्य अर्थ हामीले भन्नु खोजेको चाहिँ कस्तो हो भने यो जसलाई हामीले चाहिँ यो आर्थिक विकासको बाटो भनेर एउटा राम्रो व्याख्या, लामै व्याख्या पनि हामीले त्यहाँनिर गरेका छौँ। त्यसको चाहिँ दुईवटा बाटो हुनसक्छ। एउटा चाहिँ हाम्रो अर्थतन्त्रको उत्पादन एकदम थोरै छ, प्रति व्यक्ति चाहिँ हाम्रो आम्दानी पनि संसारको औसत 10 गुणाभन्दा तल छ भने त्यो सबैलाई बराबर बाँड्यो त हामी सबै गरिब हुन्छौँ। त्यसैले पहिले त उत्पादन बढाउनुमै जोड दिनुपर्छ भन्ने हाम्रो भनाइ। त्यसको निम्ति 2 दशक 2 अङ्कको वृद्धि दर हासिल गरेर मात्रै हाम्रो उत्पादनलाई चाहिँ त्यहाँ अहिलेको भन्दा चाहिँ 10 गुणा अगाडि बढाउन सकिन्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ त्यो बाटो, तीव्र वृद्धिको बाटो, उत्पादन बढाउने बाटोलाई चाहिँ मोडर्निस्ट बाटो, आधुनिकतावादी बाटो भन्छ। ठुलो मेसिनहरूको प्रयोग गर्ने, ठुलो स्केलमा उत्पादन गर्ने र त्यस्तो प्रणाली चाहिँ आधुनिकतावादी बाटो हो। अब त्यसो नगरेदेखि हामी चाहिँ फेरि उयसमा ब्युटिफुल भन्ने पनि एउटा छ कि सानो सानो उसमा गरौँ, गाउँतिर फर्कौँ चाहिँ भन्ने पनि छ। त्यसो गर्दाखेरि त हामी छुट्छौँ र हामी गरिब बानी मात्रै हाम्रो हुन्छ। त्यसैले मूल रूपमा त हामीले आधुनिकतावादी बाटो अप्नाउनुपर्छ, तर सँगसँगै त्यो आधुनिकतावादले अथवा चाहिँ अहिलेसम्म अप्नाएको थियो त्यो बाटोले त पर्यावरणको भयङ्कर विनाश गर्यो एकापट्टि होइन, अर्कोपट्टि मान्छे फेरि भौतिक सम्पदा त बढेछ तर मान्छे खुसी छैन, घर घरमा झगडा छ, समाजसँग झगडा छ, आत्महत्या गरिरहेको छ मान्छेले, भनेको मान्छे खुसी पनि हुनु पनि चाहियो। त्यसो भएको हुनाले यो दिगोपन, खुसीपन, वितरण र वृद्धि सहितको चारआयामिक बाटो नै अबको चाहिँ विकसित बाटो हो भनेर हामीले भन्नु खोजेको यहाँ छौँ। त्यसै अर्थमा हामीले चाहिँ यो दिगो विकासलाई समेत ध्यान दिने बाटोलाई चाहिँ हरित विकासको बाटो भनेको, त्यहाँ हरित ऊर्जाको प्रयोग, प्रकृतिको संरक्षणको कुरा लगायतको मानवीय खुसीका कुरा समेत भएको बाटो चाहिँ ग्रिन डेभलपमेन्ट, हरित विकास भनेर भन्नु खोजेको त्यसलाई हो। यसको पनि हामीले यहाँ मुद्दा हामीले राखेका छौँ। अब त्यही नै साथीहरू राख्नु भएको छ। अब किशोरजीले भनेकोमा त्यहाँ सहमति नै छ, हाम्रो अलिकति शिक्षा पनि नभएर त्यति नै भएको हो। त्यसैले वैकल्पिक र हाम्रो युवराजजी पनि गइसक्नु भएछ। नवीनजीले राख्नुभएको कुरा, लक्ष्मीले राख्नुभएको कुरामा सहमति जनाउँदै म अन्तिममा के भन्छु भने फेरि पनि सार चाहिँ के हो भने विश्वले पनि वैकल्पिक भारतमा जुन शक्ति नेताहरूको जुन खालको उदय भएको छ, यही तरिकाले चाहिँ विश्व त ठुलो भिडन्तेतिर जाँदैछ। त एकापट्टि पर्यावरणको विनाश, अर्कोपट्टि प्रविधि एआई लगायतको जुन आएको छ, त्यो त एउटा देशले एउटा मान्छेले मात्रै कन्ट्रोल गर्न सक्दैन, त्यसलाई विश्वव्यापी रूपमा नै यसको व्यवस्थापन नगरी हुँदैन। र जसले आणविक हतियारको जुन विभीषिका छ, यी चाहिँ सङ्घीय शासकहरूले चाहिँ राम्रो चाहिँ ठग्न थाल्यो भने त विश्व नै खतम हुने अवस्था पनि छ। त्यसो भएको हुनाले विश्वव्यापी रूपमा नै राजनीति पुनर्चलन खाँचो छ। तर हामी फेरि विश्वको एउटा अङ्ग भएको र भर्खरै औद्योगिक चाहिँ अर्थतन्त्र चाहिँ उन्मुख भएको अल्पविकसित अवस्थामा भएको हुनाले हामीले पनि विश्वको त्यो चेतनालाई ग्रहण गर्दै त्योसँग जोडिएर नेपालमा वैकल्पिक राजनीतिको अभ्यास गर्दै जानुपर्छ भन्ने नै हाम्रो चाहिँ सार हो। र सबै साथीहरूले वैकल्पिक राजनीति अगाडि बढाउनुपर्छ, अगाडि बढोस् भन्ने कुरा राख्नुभयो। यसमा हाम्रो पुरै सहमति छ। अब प्रश्न कसरी जाने भन्ने चाहिँ विषय छ। हामी के चाहन्छौँ भने खास गरेर अहिले केही समय यता जुन यो पुरानो शक्तिहरू चाहिँ यथार्थवादी भयो उहाँहरू वास्तवमा क्या, हामी काङ्ग्रेस, एमाले, माओवादी आइपुग्दा भले उहाँहरू सत्तामा छँदा सबै ठिक छ भन्नुहुन्छ, आफ्नोहरूले ठिक छैन भन्नुहुन्छ। त्यो त संसदीय खेलको कुरा मात्रै हो। सारमा के हो भने उहाँहरूले चाहिँ अब ती समस्या हल गरेर उहाँहरूले जान सक्नुहुन्न र यसैको लाभ लिएर फेरि राजावादी शक्तिहरू जुन टाउको उठाउन खोजिराखेका छन् र फेरि नेपालको जुन जटिल राजनीति छ, भारत चीन जस्ता ठुला देश बिचमा हामी छौँ, त्यसले छिमेकीहरूले पनि आफ्नो प्रभुत्व राज गर्न खोज्छन्। त्यसले गर्दाखेरि हामी भित्रको जुन एउटा युवाहरूमा बेरोजगारी बढेको छ, असन्तुष्टि छ र दलहरूले चाहिँ भ्रष्टाचारमा चाहिँ चुल्लुमा डुबेर एउटा आशा जगाउन सकिराखेका छैनन् र यस्तो असन्तुष्टिलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्न भित्र बाहिर शक्तिहरू क्रियाशील छन्। यथार्थ यो किन म एउटा कार्यकारी प्रमुख भइसकेको नाताले म सूचनाको आधारमा भन्न सक्छु, यथार्थ पनि त्यही भन्छ। त्यसै भएको हुनाले हामीले चाहिँ राम्रो ढङ्गले वैकल्पिक शक्ति बेलैमा निर्माण गरेर देशलाई विकल्प दिन सकेनौँ भने देश चाहिँ फेरि एउटा गम्भीर द्वन्द्वतिर जाने म खतरा चाहिँ देख्छु। त्यस अर्थमा पनि हामीले अब राजतन्त्रै फिर्ता हुन्छ भन्ने त मलाई लाग्दैन, तर के हुन्छ अराजकतातिर गयो भने त अराजकताले कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ नि, मान्छेले रिस के हुन्छ, हामी आफ्नो घरमा हेर्छौँ है, हामी आफ्नो भाँडा खाना फुटाइदिन्छौँ, बच्चाले सबै त्यो चाहिँ ठोकठाक पारिदिन्छ, त्यस्तो पनि त हुनसक्छ। त्यसैले खतरा चाहिँ अराजकतातिर जाने खतरा चाहिँ देखाउँछ। त्यसैले हामीले चाहिँ वैकल्पिक शक्ति छिटोभन्दा छिटो निर्माण गर्ने जाने, त्यस जुन फटाफट ढङ्गले सुरु गऱ्यौँ। हिजो हामीले वैचारिक रूपमा नयाँ शक्तिबाट हामीले अभियान सुरु गऱ्यौँ, पछि चाहिँ विवेकशील साझाहरूले पनि त्यो ढङ्गले उठाउनुभयो, विवेकशीलले पछि साझा भनेर उहाँले उठाउनुभयो र अहिले पनि स्वतन्त्र आदि भनेर पनि जुन शक्तिहरू चाहिँ उदय भइरहेका छन्, यी नयाँ नयाँ नै हुन्। तर अब हामी कति नयाँ छौँ, कति वैकल्पिक छौँ, यो त व्यवहारले भोलि देखाउला। फेरि पनि हामी नयाँ वैकल्पिक भन्नेहरूले चाहिँ आपसमा सहकार्य गर्ने, छलफलहरू गर्ने र देशलाई चाहिँ एउटा नयाँ विकल्प दिने दिशातिर चाहिँ हामी जानुपर्छ। त्यसको निम्ति साथीले जुन सुझाव दिनुभएको छ, मैले पनि एउटा व्यक्तिगत रूपमा पनि यो देशको प्रधानमन्त्री भइसकेको नाताले एउटा आफ्नो निजी स्वार्थ र सत्ताको आकाङ्क्षाभन्दा पनि एउटा दायित्वबोधसहित मैले चाहिँ भूमिका निर्वाह गर्न प्रतिबद्ध छु र हाम्रो नयाँ